दिनुपर्छ। जस्तै अघि पनि कुरो उठ्यो, मानव निर्मित संरचना चाहिँ एउटा क्याटेगोरी हुन्छ। सो त्यो क्याटेगोरीमा काठमाडौँको 5वटा र 2वटा स्तूपा गरेर जम्मा 7वटा चाहिँ मानव निर्मित यी सम्पदाहरू भए, मानव निर्मित हैन सम्पदा। दोस्रो क्याटेगोरी चाहिँ प्राकृतिक सम्पदा भन्ने हुन्छ। सो प्राकृतिकमा हाम्रो चितवन राष्ट्रिय निकुञ्ज पर्छ र सगरमाथा पनि पर्छ। र अघि जुन कुरो भयो नि, हामी सबैले बुझ्नुपर्ने के छ भने सगरमाथा चाहिँ संसारको सबभन्दा उच्च भाग भएकोले विश्व सम्पदामा छ, तर चितवनमा चाहिँ गैँडा, बाघ र हात्ती यी तीनवटा ठुलो जनावर लगायत झन्डै 800 प्रजातिका चराहरू भएको ठाउँ भएकोले त्यो छ। अब हामी सबैले एउटा के बुझ्नु जरुरी छ भने लुम्बिनीको एउटा वर्गीकरण चाहिँ अलिकति फरक छ। त्यो वर्गीकरण के भन्दाखेरि प्राकृतिक र सांस्कृतिक, सो यो दुईटा। भगवान बुद्ध जन्मेको ठाउँ संसारमा कहीँ पनि छैन र त्यसमाथि पनि साइबेरियादेखि उडेर डेमिजल क्रेन जुन सारस भन्छौँ नि, त्यो चाहिँ आएर लुम्बिनीमा बस्ने, भगवान बुद्धको पालादेखि आजसम्म पनि त्यो क्रेन चाहिँ आउने क्रम भएकोले त्यो प्राकृतिक स्रोत पनि हो र कल्चरल पनि। सो आज हाम्रो यो छलफल कहाँबाट सुरु गर्नुपर्छ भन्दाखेरि यी तीनवटा क्याटेगोरी चाहिँ अहिले संसारमा भएको भयो। अब आज जानेर नजानेर थाहा पाएर नपाएर चाहिँ एउटा ऐतिहासिक दिन किन छ भन्दाखेरि हामी अर्को दुईवटा क्याटेगोरी चाहिँ थप्दैछौँ। अब हेर्नुहोस्, यो नेपालीहरूको एउटा बानी के छ भने विदेशीले भनेपछि चाहिँ हामी अनुसरण गर्ने, उसले क्याटेगोरी बनाएपछि त्यो भित्र कसरी पस्ने भनेर मेहनत गर्ने, तर हामी आफ्नै नयाँ क्याटेगोरी बनाउँछौँ भनेर हिचकिचाउने। सो आजको दिन चाहिँ ऐतिहासिक किन हुनुपर्छ भन्दाखेरि हामीले प्रपोजल के गर्दैछौँ, चौथो क्याटेगोरी चाहिँ ट्रेडिसनल इन्डस्ट्रियल हेरिटेज। सो 10 वर्षपछि 20 वर्षपछि यो छलफल हुँदाखेरि कहाँबाट सुरु भयो भन्दाखेरि आजको दिनमा भक्तपुरबाट सुरु भएको भनेर भन्नु पऱ्यो। यो इतिहास हुनु पऱ्यो क्या, होइन? सो अहिलेसम्म तीनवटा क्याटेगोरी छ, आजबाट चौथौँ क्याटेगोरी ट्रेडिसनल इन्डस्ट्रियल हेरिटेज भन्ने क्याटेगोरी चाहिँ भक्तपुरबाट सुरु भएको भन्ने एउटा हाम्रो बिचमा सहमति हुनु पऱ्यो। र पाँचौँ क्याटेगोरी चाहिँ आजको छलफलको विषय के छ भन्दाखेरि स्ट्याटिक चिज भनेको पानी होस् जे पनि होस्, नबगेपछि त्यो कुहिन्छ, बग्यो भने त्यो चाहिँ फ्रेस रहन्छ, तर बगेन भने त्यो कुहेर जान्छ। सो म एउटा एकदम साधारण उदाहरण के भन्दाखेरि एक जमानामा जहाजमा बत्ती बाल्ने चाहिँ व्हेलको बोसो प्रयोग गर्थ्यो र आज सबै जहाजमा चाहिँ व्हेलको बोसो प्रयोग गरेको भए आज व्हेल चाहिँ लोप भइसकेको हुन्थ्यो। सो व्हेलको बोसोको ठाउँमा के आयो भन्दाखेरि मतीतेल आयो नि। सो मतीतेलको आविष्कारको कारणले व्हेल माछा चाहिँ संरक्षण भएको हो। त्यो ग्रिन पिसले बचाएको होइन कि मतीतेल आएको कारणले व्हेलको बोसोको आवश्यकता नपरेको हो। मतीतेललाई केले विस्थापन गर्यो? मैनबत्तीले। मैनबत्तीलाई केले विस्थापन गर्यो? चिमले। चिमलाई केले विस्थापन गर्यो? ट्युबलाइटले। ट्युबलाइटलाई केले विस्थापन गर्यो? 2 फिटको ट्युबलाइटले। 2 फुटको ट्युबलाइटको ठाउँमा के आयो? सिएफएल आयो र सिएफएलको ठाउँमा एलइडी आयो नि। सो भनेपछि हिजो 100 वाटको चिमले गर्ने काम अहिले चाहिँ 1 वाटको एलइडीले काम गर्छ। सो यो इनोभेसन भयो। सो आज हामी के छलफल गर्दैछौँ भन्दाखेरि ट्रेडिसनल इन्डस्ट्रियल हेरिटेजमा इनोभेसन गर्नु आफैमा सम्पदा हो। त्यो इनोभेसन गर्नु सक्नु नै एउटा सम्पदा हो। त्यसले चाहिँ भक्तपुरको मानिसहरूको चाहिँ दिमाग, उसको जिउ, उसको सहर, उसको ठाउँ, उसको कलेज, स्कुल कस्तो छ भन्दाखेरि उसले चाहिँ समयअनुसार इनोभेसन गर्न सक्छ र त्यो गुण जुन समाजमा हुन्छ त्यो आफैमा पनि एउटा हेरिटेज हो। नभए पानी पनि एक ठाउँमा राखिराख्यो भने किरा पर्छ, पानी बिग्रेर जान्छ। त्यसलाई इनोभेट चाहिँ गर्नै पर्ने हुन्छ। सो हामीले जुन यो टपिक छान्यौँ नि, त्यो टपिक सुन्दाखेरि चाहिँ मलाई एकदम खुसी लाग्यो र बिहान 5 बजे उठेर आज भक्तपुर जानुपर्छ भने चाहिँ एकदम खुसी भएर चाहिँ आएको छु। र आज हाम्रो जुन प्यानलिस्टहरू हुनुहुन्छ नि, उहाँबाट चाहिँ धेरै कुराहरू सिकौँ, धेरै जानौँ र छलफल सुरु गर्नुको लागि म दुई तिनवटा इक्जाम्पल दिन्छु। एउटा चाहिँ स्याम्पेन। सो स्याम्पेन नाम कतिले सुन्नुभएको छ? स्याम्पेन। अब सबैलाई एउटा प्रश्न के भने, स्याम्पेन भनेको ड्रिङ्क हो कि गाउँको नाम हो? ड्रिङ्क हो, तर फ्रान्सको एउटा गाउँ हो स्याम्पेन भनेको। र त्यो स्याम्पेन भन्ने गाउँबाट बनेको ड्रिङ्कलाई आज संसारले पिउँछ।
तर त्यसले चाहिँ पेय पदार्थको रूपमा लिन्छ, तर त्यो होइन, त्यो गाउँ हो। सो भोलि भक्तपुर पनि त्यस्तै नाम होस्, स्याम्पेन भने जस्तै भक्तपुर पनि नाम होस् भन्ने हाम्रो एउटा इच्छा। दोस्रो कफी। सो कफी भने ड्रिङ्क हो कि गाउँको नाम हो? होइन, इथियोपियाको एउटा गाउँको नाम हो। सो जस्तै आज भक्तपुरमा हामी जुन कार्यक्रम सुरु गर्दैछौँ नि, त्यो न फ्रान्सले गर्यो न इथियोपियाले गर्यो, आज भक्तपुरले गर्दैछ कि हाम्रो ठाउँको सम्पदालाई एउटा प्रडक्टको रूपमा संसारलाई चिनाउने। सो कफी भनेको इथियोपियाको गाउँ, स्याम्पेन भनेको फ्रान्सको गाउँ। अब इनोभेसनको कुरामा खालि यति राखौँ कि सुनको मूर्ति बनाउने मानिसले मर्करी भन्ने चिज चाहिँ ब्यान भएको छ, मर्करीको ठाउँमा चाहिँ विकल्प खोज्नुपर्छ भनेर थाहा पाएन भने हाम्रो सुन लगाएको मूर्ति अब बिक्री हुँदैन। त्यसैले इनोभेसन गर्नै पर्छ। सेरामिकको काम गर्नेले लेड भनेको सिसा भएको रङ प्रयोग गरेको छ भने त्यसमा इनोभेसन आएन भने संसारको कुनै पनि देशले हाम्रो सेरामिक किन्दैन। सो उसले भक्तपुरमा उसले माटोको भाँडो किन्यो भने उसले सबभन्दा पहिले के सोध्छ, यो चाहिँ लेड फ्री हो कि होइन भनेर सोध्छ, किन यो ब्यान भइसकेको छ। र कसैले पनि कपडा चाहिँ एक्सपोर्ट गर्छ भने उसले सोध्ने पहिलो प्रश्न के हुन्छ, यो अमोनिया फ्री हो कि होइन भनेर सोध्छ। अमोनिया भएको रङ प्रयोग गरेर संसारमा जुनसुकै ठाउँमा तपाईँ एक्सपोर्ट गर्नुहोस्, त्यहाँ भन्सारमा फर्नेस हुन्छ र त्यो फर्नेसमा जलाइदिन्छ, किन अब अमोनिया भएको रङ चाहिँ युज गर्नु पाइँदैन। सो आजको जुन टपिक छ नि, मेरो विचार एकदमै सान्दर्भिक पनि, एउटा एकदम गौरव गर्नु पनि पर्ने। तर आज हामी 2-3 घन्टा जति बस्छौँ नि, एउटा अठोट के गरौँ भने हामी नेपालीहरू चाहिँ कोहीभन्दा कम छैनौँ। चौथो र पाँचौँ क्याटेगोरी आज भक्तपुरबाट हामी सुरु गरौँ न, होइन? मानव निर्मित एउटा क्याटेगोरी, प्राकृतिक एउटा क्याटेगोरी, सांस्कृतिक एउटा क्याटेगोरी र लुम्बिनी चाहिँ कम्बाइन्ड, नेचुरल र सांस्कृतिक कम्बाइन्ड छ। तर आज ट्रेडिसनल इन्डस्ट्रियल हेरिटेज नयाँ क्याटेगोरी र इनोभेसन आफैमा एउटा नयाँ क्याटेगोरी भनेर सुरु गरौँ। सो यति भनेर हाम्रो प्यानलतिर जाउँ। सो सुरुमा उहाँहरूको एकपल्ट कुरा सुनौँ, अनि त्यसपछि छलफल गर्ने चाहिँ क्रम सुरु गरौँ। सो यसको लागि सबभन्दा पहिलो हाम्रो सुन्दर शिल्पकार सरबाट सुरु गर्ने, होइन? सो माइकहरू यहाँ छ।